अब हामीले आज चाहिँ ट्रेन्ड एनालाइसिस सिक्छौँ। दुईटा मेथड छ ट्रेन्ड एनालाइसिसको, एउटा हाइलो मेथड जसलाई चाहिँ डाउ थ्योरी पनि भनिन्छ, अर्को चाहिँ मुभिङ एभरेज मेथड। सुरुमा हामी हाइलो मेथडबाट ट्रेन्ड एनालाइसिस गर्न सिक्छौँ। हेर्नु, यहाँ चार्टमा मैले यहाँनिर एच लेख्छु। ल, यसलाई मैले अलिक ठुलो फन्ट बनाएँ अनि यहाँनिर गएर मैले एच लेख्छु। मैले यहाँ किन एच लेखेँ तपाईँहरूलाई थाहा छ? गेस गर्नु त, यो चार्टको यो बेलासम्मको हाई एरिया हो। मैले यसलाई क्लोन गरेर यहाँ पनि एच गरेँ। ल, किन भन्दा यो पनि यो बेलासम्मको हाई एरिया हो। यसलाई मैले फेरि क्लोन गरेर यहाँ पनि एच लेखेँ, यो पनि हाई हो। अरू कहाँ एच हुन्छ होला हेर्नु त? यहाँ हुन्छ, अर्को यहाँ हुन्छ। तपाईँहरूले केही बुझ्नु भएन भने ह्यान्ड राइज गर्नु, म तपाईँहरूलाई एकछिनमा सोध्ने टाइम दिन्छु है त। यो मैले यो किन एच एच लेखेँ तपाईँलाई थाहा छ, यो चार्टको यो हाई एरिया हो। अब यहाँनिर म एल लेख्छु। अब तपाईँहरूलाई त्यो पनि थाहा छ मैले यहाँ किन एल लेखेँ भनेर, किनभने यो लो एरिया हो, यो बेलासम्मको यो लो एरियाहरू हो, मैले एल लेखेँ। ल ल हेर्नु, यो हाई र यो लो। अब मैले यसलाई फेरि क्लोन गरेर यसलाई एच एच गरिदिएँ, डबल एच। किन थाहा छ? किनभने यो हाई भन्दा यो माथि छ, यो हायर हाई हो। पहिला हाई मात्र भनेको थिएँ, अब यो हाई भन्दा यो माथि भएकोले यो हायर हाई। अब हेर्नु, यो हाई भन्दा यो माथि छ, फेरि यो पनि हायर हाई हुने भयो। अब अर्को पनि हेर्नु, यो हाई भन्दा पनि यो माथि छ, हायर हाई हुने भयो नि त, माथि भयो भने हायर हाई। ल, यो हाई भन्दा यो माथि छ, हायर हाई। किन? यो हाई भन्दा यो माथि, यो भन्दा यो माथि भएको हायर हाई। यदि यो हाई भन्दा यो तल आएको भए यो लोवर हाई हुन्थ्यो, तर माथि गयो हायर हाई, यो पनि माथि गयो हायर हाई, माथि गयो हायर हाई। अब फेरि मैले एउटा एचलाई क्लोन गरिदिएँ। अब यहाँ एचएल लेखेँ, किन हायर लो? यो लो पोइन्ट भन्दा यो माथि भएको हुनाले यसलाई हायर लो भनेको। फेरि हेर्नु, यहाँ पनि हायर लो, किन? यो लो भन्दा यो माथि छ। अब फेरि तपाईँको यो पनि हायर लो हो, किन भन्दा यो लो पनि योभन्दा माथि छ। अब यहाँ हायर लो हुने भयो त? हुने भएन, यहाँ लोवर लो हुने भयो। किन लोवर लो भयो भन्दा यो लो भन्दा यो तल छ, यो लो भन्दा यो तल भएपछि यो लोवर लो भयो। माथि हायर हाईहरू भयो भने यो हायर हाई र हायर लो छ नि, यो लोवर लो भएको छ अहिले घट्ने क्रमबाट। अब हेर्नु, हामीलाई बुलिस ट्रेन्ड हुनको लागि के हुनुपर्छ भन्दा नि, मार्केट यसरी हायर लो पछि हायर हाई हुन्छ भने बुलिस हुन्छ। म तपाईँहरूलाई यहाँ लेखिदिन्छु। ल, यो चाहिँ ग्रिनमा लेखौँ। ल, तपाईँहरूले यो टिप्नु त एउटा नम्बर, अघि एउटा तपाईँहरूले टिप्नु ट्रेन्ड एनालाइसिस होइन, त्यसमा हाइलो मेथड। अब त्यसमा बुलिस हुनको लागि चाहिँ हायर लो पछि हायर हाई हुनु पर्यो, अनि मात्र बुलिस हुन्छ। एउटै कन्डिसन छ बुलिस हुने। जस्तै यहाँ हायर लो पछि हायर हाई बनाएको छ, बुलिस भयो, हायर लो पछि हायर हाई बनाएको छ, बुलिस भयो। तपाईँले यो सिचुएसनमा के बुझ्नुहुन्छ भने नि, यो हायर लो पछि हायर हाई भने बुलिस भयो। जबसम्म मार्केट योभन्दा माथि रहन्छ तबसम्म यति घटेर आउँदा पनि यो बुलिसै छ। यहाँनिर पनि हेर्नु, हायर लो पछि हायर हाई भने बुलिस होइन, यो बेला पनि योभन्दा माथि रहँदा बुलिस हुन्थ्यो भने यो बेला पनि योभन्दा माथि, किनभने हायर लो छ हायर हाई छ। जबसम्म मार्केट घटेर यहाँसम्म आयो तबसम्म बुलिसै थियो योभन्दा माथि रहँदा, तर घटेर योभन्दा तल आएपछि बुलिस भएन। एउटा कुरो बुझ्नु, हायर लो पछि हायर हाई बन्छ भने बुलिस हुन्छ। अब अर्को सिचुएसन हेर्नु, यहाँ के कस्तो हुने रहेछ। मानौ मार्केट चाहिँ यहाँदेखि घट्दै यसरी आयो अनि यस्तो भयो। ल, यस्तो डाइरेक्सनमा गयो भए के हुन्थ्यो होला? अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु, यो हायर लो छ, यो हायर हाई छ। अब तपाईँको यो त हायर हाई भएन, यीबाट घट्यो भने त, अब यीबाट घट्यो भने यो त हायर हाई भएन। अब यो हायर हाई नभएपछि के भयो त? यो हाई भन्दा यो तल भयो भनेपछि लोवर हाई भयो नि त।
सपोज म तपाईँलाई क्लोन गरेर देखाइदिन्छु। ल, यो पनि एउटा हाई भयो। अब किनभने यहाँबाट बढ्ने क्रम सिधेर यहीँबाट घट्न लाग्यो भने हामीले मानेको छौँ भने अब यो त यो हाईभन्दा माथि छैन, तल भएपछि त्यसलाई हामीले लोवर हाई भन्नु पर्यो। अब त्यसपछि यो एउटा लो, यहाँ एउटा लो छ, यो लो भन्दा यो तल आयो भने यसलाई के हुने भयो? लोवर लो हैन, त्यो लो भन्दा तल आयो। अब यहाँनिर पनि हेर्नु त फेरि यो हाई एरिया त हो, तर यो हाई भन्दा यो तल छ भनेपछि यो लोवर हाई भयो। अब त्यसरी यो पनि लोवर, त्यसपछि हेर्नु यो लो त हो र यो लो चाहिँ अघिल्लो लो भन्दा तल छ, यो भन्दा तल छ भने यो लोवर लो भयो। अब यो पनि तपाईँको लोवर हाई हुने भयो। यो हाई एरिया त हो तर यो लो यो हाई भन्दा यो तल भएपछि यो लोवर हाई हुने भयो। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरो के हो भने नि, यदि लोवर लो पछि लोवर हाई बनाउँछ भने बियरिस हो। ल हेर्नु, यहाँ लोवर लो पछि लोवर हाई बनायो भने बियरिस, हायर लो पछि हायर हाई बनायो भने बुलिस हुन्छ भने लोवर लो पछि लोवर हाई बनायो भने बियरिस हुन्छ। अब बुलिस र बियरिस त भयो, अब साइडवेज हुन के हुनु पर्यो त? यदि बुलिस र बियरिस भएन भने साइडवेज, साइडवेजको चारवटा कन्डिसन हुन्छ। जस्तै म तपाईँलाई एक दुईटा भनिदिन्छु, हेर्नु होला, चाँडै भनिदिन्छु, एक दुईटा किन भन्नु, चाँडै भन्नु भनेपछि होइन। तपाईँको हेर्नु, यहाँबाट हायर लो हायर हाई छ, बुलिस भयो, हायर लो लोवर हाई भयो भने के हुने भयो? हायर लो र लोवर हाई, हायर लो र हायर हाई भएको भए बुलिस हुन्थ्यो, हायर लो र लोवर हाई भएपछि साइडवेज भयो, किनभने यो त बुलिस भएन। अब हेर्नु, त्यसपछि साइडवेज हुने के हुने भयो? हायर लो पछि लोवर हाई भयो भने साइडवेज भयो। हेर्नु, यो त बुलिस र बेरिस छैन भने साइडवेज, यो त हायर लो र lower high, higher low lower high, यो त बुलिस र बेरिस छैन, साइडवेज। तपाईँको लोवर हाई पछि लोवर लो भयो भने के भयो त? लोवर हाई पछि लोवर लो, यो पनि साइडवेज, किनभने हायर लो पछि हायर हाई भने बुलिस हुन्थ्यो, यो होइन, लोवर लो पछि लोवर हाई होइन, यो भनेपछि साइडवेज। अब तपाईँको यहाँ लोवर लो पछि लोवर हाई भयो भने बेरिस भयो। अब तपाईँको त्यसै गरी हेर्नु, अर्को साइड हुने हायर हाई पछि लोवर लो भयो भने के भयो त? बेरिस भयो त? भएन। बेरिस हुन त लोवर लो पछि लोवर हाई, बुलिस हुन हायर लो पछि हायर हाई, हायर हाई पछि लोवर लो भयो भने पनि साइडवेज हुन्छ। हायर हाई पछि लोवर लो भयो भने साइडवेज हुन्छ। र तपाईँको अब यहाँबाट मार्केट भोलिदेखि बढ्न लाग्यो र यहाँबाट बढ्दै बढ्दै मार्केट 3500मा गयो भने के हुन्छ त? यहाँ हायर हाई हुन्छ। ल, अब तपाईँको यहाँ अब लोवर लोदेखि हायर हाई, लोवर लोदेखि हायर हाई भयो भने पनि साइडवेज हुने भयो। बुलिस हुन हायर लो पछि हायर हाई नै हुनु पर्यो भने बियरिस हुन लोवर लो पछि लोवर हाई नै हुनु पर्यो। र यदि बुलिस र बियरिस हुँदैन भने साइडवेज हुने। साइडवेजको यो चारवटा कन्डिसन हुन्छ। तपाईँहरूले यो चारवटा कन्डिसन चाहिँ याद गर्नु अथवा लेख्नु पर्दैन। यदि तपाईँको बुलिस र बियरिस चाहिँ टिपेर राख्नु, बुलिस र बियरिस नहुने बित्तिकै साइडवेज भइगयो। म तपाईँहरूलाई केही चार्टमा लगेर देखाइन्छु, तपाईँलाई अलिक सजिलो हुन्छ। जस्तै म तपाईँहरूलाई यहाँ एनएमबी को चार्टमा देखाइन्छु। ल, अब हामी यो टाइम फ्रेममा छौँ र हामीले एनएमबी को चार्ट खोल्यौँ। अब हेर्नु, ल यो टाइम फ्रेममा छौँ। अहिले मार्केट के होला यहाँ हेरौँ। एउटा यहाँ लो छ, यहाँ हाई छ, यो लोवर लो छ, यहाँ हायर हाई छ। लोवर लोदेखि हेर्नु, यो लो भन्दा यो तल भएको हुनाले यो लोवर लो भयो, यो लो भन्दा यो तल भएको हुनाले, यो हाई भन्दा यो माथि भएको हुनाले हायर हाई भयो। अब तपाईँले अघि हामीले बुलिस र बेरिसको त लोवर लोदेखि हायर हाई त बुलिस र बेरिस होइन, बुलिस हुन त के हुनु पर्थ्यो? हायर लोदेखि हायर हाई हुनु पर्थ्यो बुलिस हुन, बेरिस हुन लोवर लोदेखि लोवर हाई हुनु पर्थ्यो। यो दुईटा त होइन, यो लोवर लो र हायर हाई भनेको यो भयो भने साइडवेज भयो। यो बेला एनएमबी साइडवेज थियो।
यसलाई हामी अलिकति टाइम फ्रेम चेन्ज गरेर हेरौँ, अझै यता आएपछि ल हेरौँ अब के भयो। यो टाइमसम्म हेर्ने भने के भएछ, तपाईँको यो लो भन्दा यो माथि छ, यो त हायर लो भयो। तपाईँको यो हाई भन्दा यो माथि छ, यो हायर हाई भयो। अब हायर लो र हायर हाई यो त बुलिस हो नि त। यसरी हामी ट्रेन्ड एनालाइसिस गर्न सक्छौँ। अब तपाईँको यसलाई अझै हेरौँ, अझै यसलाई लेटेस्ट टाइम फ्रेममा हेरौँ अहिले के रहेछ ल। यो एउटा लो, यो एउटा हाई, यो एउटा लो। तपाईँको यो हायर लो थियो, अब यहाँ हायर हाई थियो, बुलिस थियो। तर तपाईँको हायर हाईबाट लोवर लोमा आयो, अब यहाँ साइडवेज छ। अब यहाँबाट यति फेरि माथि नै गयो भने बुलिसै हुन्छ, तर यहाँबाट माथि गएन, यति तलबाट फर्क्यो भने लोवर हाई भयो भने, यो लोवर हाई भयो भने यो बेरिस हुन्छ। यहाँ हायर हाई नै गयो भने फेरि साइडवेजै रहन्छ। बुलिस हुन के गर्नुपर्छ, यदि लोवर हाई भएर यस्तो गरेर यस्तो भयो भने चाहिँ बुलिस भयो, किनभने यो लोवर हाई भयो, यो हायर लो भयो। अब यहाँबाट फेरि हायर हाई जान्छ यहाँनिर, अनि त्यसपछि बुलिस हुन्छ। यसरी हामीले ट्रेन्ड एनालाइसिस गर्न जान्नु पर्यो। अब हामी मुभिङ एभरेज मेथडबाट ट्रेन्ड एनालाइसिस गर्न सिक्छौँ। सपोज मैले नेप्सेको चार्टमा गएँ र योहरू हटाइदिएँ। तपाईँहरूले मुभिङ एभरेजबाट ट्रेन्ड एनालाइसिस गर्नको लागि मुभिङ एभरेज लगाउनु पर्यो। त्यसको लागि यहाँ इन्डिकेटर लेखा हुन्छ एफएक्स लेखेर, नेप्से अल्फामा भने एफएक्स मात्र पनि भेट्न सक्नुहुन्छ। यहाँ एफएक्स अथवा एफएक्स लेखेर इन्डिकेटर लेखा हुनसक्छ। तपाईँहरूले यहाँ सर्च गर्नु पर्यो। चार्टमा गएपछि यसमा गएर तपाईँहरूले यहाँनिर एमए सर्च गर्नु होला। त्यसपछि तपाईँको मुभिङ एभरेज आउँछ, माथि आयो। अब एकचोटि दुईचोटि लगाउनु, तपाईँ यहाँ दुईवटा आयो, तिनचोटि लगाउनु भने तिनचोटि आउँछ। ल मलाई तिनवटा छैन, दुईवटा भए पुग्छ, यसरी दुईवटा लगाएँ। अब तपाईँको यहाँ MA9 MA9 दुईवटा आयो। अब मलाई यो 9 दिनको भनेको, यो चाहिँ 9 दिनको मुभिङ एभरेज हो, 9 दिनको औसत नेप्सेको अङ्क। हामीलाई 9 दिनको चाहिएको छैन। ट्रेन्ड एनालाइज गर्नको लागि हामीलाई यो 200 दिन र 50 दिनको चाहिएको छ भने हामी यहाँ सेटिङमा छ, यहाँ सेटिङमा जानु पर्यो। अब तपाईँले यो 9लाई 200 बनाउनु पर्यो। ल यो तपाईँको 200 दिनको भयो। अब तपाईँको अर्को 9को छ भने यसलाई अर्कोलाई हामीलाई 50 भनेको थियौँ, अब यसलाई हामीले 50को बनायौँ। ल अब यहाँ हामीले दुईटा मुभिङ एभरेज लगायौँ, एउटा 200को र एउटा 50को। अब हामीले हेर्नु, यसरी हामी मुभिङ एभरेज लगाएर अब हामीले ट्रेन्ड एनालाइसिस गर्न के गर्ने। अब यसमा हेर्नु, यदि तपाईँहरूको यो 200 दिनको मुभिङ एभरेज भन्दा 50 दिनको माथि छ र क्यान्डलहरू पनि माथि छ भने बुलिस हुन्थ्यो। जस्तै यो टाइमसम्म बुलिस भन्न सकियो। यहाँ हेर्दा 200 भन्दा 50को मुभिङ एभरेज, 200को निलो 50को पहेँलो, 200 भन्दा 50 माथि र क्यान्डल पनि 200 भन्दा माथि छ भने बुलिस हो। बेरिस हुनको लागि चाहिँ तपाईँको यस्तो हुन्छ, म तपाईँलाई बेरिस पनि देखाइदिन्छु। ल हेर्नु, यदि 200 को भन्दा 50को तल र क्यान्डलहरू पनि तल हुन्छ भने बेरिस हो नि त। 200 को भन्दा 50को मुभिङ तल छ र क्यान्डल पनि तल तल भनिरहेको छ, बेरिस भयो। यो बेला बेरिस थियो 2018 तिर। साइडवेज हुनको लागि चाहिँ यसमा तपाईँको 200 को मुभिङ एभरेजलाई 50को मुभिङ एभरेजले काट्ने गर्छ र क्यान्डलले पनि काट्ने गर्छ भने साइडवेज भयो। जस्तै यहाँ हेर्दा एकचोटि 200 को लागि यहाँ काट्यो होइन, क्यान्डल यहाँ काटेछ, फेरि यहाँ काटेछ, यसरी यहाँ कटिरहेको छ नि 200 र 50को, त्यसलाई साइडवेज भनियो। अथवा तपाईँको यहाँ हेर्नु, यहाँ पनि हेर्नु अहिले 200 को लागि क्यान्डलले कटेको छ र 50को तल पनि आइसक्यो। बुलिस हुने भए यो क्यान्डल पनि माथि नै बस्नु पर्थ्यो। यदि बेरिस हुने भए यो 50को मुभिङ एभरेज पनि तल नै आइसक्नु पर्थ्यो। तर यहाँ कटेको मात्र छ भने यसलाई हामीले अहिले साइडवेज भन्न सक्यौँ। अथवा कोही कोहीले 200 भन्दा तल आयो भने बेरिस पनि भन्ने गरेको पाइन्छ। अहिले बुलिस चाहिँ छैन, त्यो चाहिँ क्लियर भयो होइन। ल अब तपाईँहरूलाई मुभिङ एभरेजबाट पनि मैले सिकाएँ। आज हामीले पहिलो टपिक पहिलो दिनमा सिकेको भनेको ट्रेन्ड एनालाइसिस गर्न, त्यसमा हामीले मुभिङ एभरेज मेथड र हाइलो मेथड सक्यौँ। तपाईँहरूलाई दुइटै सिक्न जरुरी छ र यो ट्रेन्ड एनालाइसिस त्यति गाह्रो चिज पनि होइन। यदि तपाईँहरूले दुइटै सिक्न जरुरी भएन भने जस्तै तपाईँले यही चार्टमा हेर्न सक्नुहुन्छ, यो मुभिङ एभरेज केही पनि नलाइकन, जस्तै तपाईँको यहाँनिर यसरी लगातार घट्दो क्रममा छ, यसलाई बेरिस भनियो।
यहाँ लगातार बढ्दो क्रममा छ, यसलाई बुलिस भनियो। यहाँनिर तपाईँको कतै पनि नगइरहेको जस्तो स्थिति छ यति एरियामा, यसलाई साइडवेज भन्न सकियो। जस्तै मैले तपाईँलाई अहिलेको चार्टमा पनि देखाएको थिएँ, यसरी हेर्नु, यसरी बढ्दो क्रममा छ भने बुलिस, यसरी घट्दो क्रममा छ भने बेरिस। र तपाईँको यस्तो चार्ट कतै पनि गइरहेको छैन भने साइडवेज हुने भयो। जस्तै मैले तपाईँहरूलाई एनआइसीको इक्जाम्पल दिएको थिएँ, यसरी घट्दो एरियामा पनि छैन बढ्दो पनि छैन, यसरी एउटै रेन्जमा बसिरहन्छ भने त्यसलाई साइडवेज भन्नु पर्यो। सजिलो छ, मासतिर गएको छ भने बुलिस, तलतिर आएको छ भने बेरिस, यसरी बसेर भने साइडवेज। र हामीले सिक्न चाहिँ हाइलो मेथड र मुभिङ एभरेज मेथड पनि सिक्नु पर्यो। हामीले यहाँ इन्डिकेटरमा गएर यसलाई सुपर ट्रेन्ड लगाउँ। ल, तपाईँले यो इन्डिकेटरमा जानुभयो र सुपर ट्रेन्ड, यसले चाहिँ मार्केटको ट्रेन्ड बताउने काम गर्छ। तपाईँको यदि यो सुपर ट्रेन्डको लाइन हरियो छ भने बुलिस हैन, रातो छ भने साइडवेज अथवा बेरिस भन्न सकियो। अहिले त जब तपाईँको हरियो छ यो बुलिस हो, यसले ट्रेन्डै बताउने काम गर्यो। जस्तै तपाईँले नेप्सेमा लगाउन सक्नुभयो, नेप्सेमा इन्डिकेटरमा जानु, सुपर ट्रेन्ड लगाउनु। ल, अब यसले ट्रेन्ड बताउँछ तपाईँको, यसले चाहिँ अलिक सर्ट टर्मको ट्रेन्ड बताउँछ है त। जस्तो तपाईँको यहाँदेखि मजाले बुलिस थियो, यहाँ अलिकति रातो भएको छ, यहाँ अलिकति करेक्सन आएको थियो, त्यही भएर यसले साइडवेज अथवा यसले चाहिँ सर्ट टर्मको ट्रेन्ड बताउँछ। हामीले यसमा चाहिँ जब सुपर ट्रेन्डमा हरियो छ त्यो बेला चाहिँ हामीले बाई पोजिसन लिन सक्छौँ भने जब रातो हुन्छ अथवा सुपर ट्रेन्ड हरियो अथवा बढ्दो क्रममा हुनु पर्यो, जब रातो र यस्तो स्टेट हुन्छ त्यो बेला चाहिँ हामीले ट्रेड गर्नु भएन। अहिले चाहिँ सुपर ट्रेन्ड रातो भइसकेको छ हेर्नु, र यो चाहिँ राम्रो सङ्केत भएन। ल, सुपर ट्रेन्डको बारेमा सजिलो छ, तपाईँहरूले सिकिहाल्नुभयो। यहाँ इन्डिकेटरमा जाने, सुपर ट्रेन्ड लगाउने। अब तपाईँले नेप्सेमा लगाउन सक्नुभयो, अर्को स्टकमा लगाउन सक्नुभयो। जस्तै हामीलाई पिसिबिएलमा चाहियो, के भएछ पिसिबिएलमा हेर्नु, यहाँ चाहिँ हरियो भएको थियो, यो बेला ठिक थियो, अहिले यहाँ रातो भएको छ, अहिलेको लागि ठिक छैन। यो सुपर ट्रेन्डले ट्रेन्ड बताउने, यसले चाहिँ सर्ट टाइमको ट्रेन्ड बताउँछ। तपाईँहरूले ट्रेन्ड एनालाइसिस बुझ्नुभयो होला भन्ने लाग्यो। हामीले के भनेका थियौँ भने यसरी मार्केटले लगातार यसरी higher high higher low higher high higher low higher low पछि हायर हाई बनाउँछ भने बुलिस हुन्छ भनेका थियौँ हैन। अनि तपाईँको यदि अब म तपाईँलाई अर्को चार्टमा गएर इक्जाम्पल देखाउँछु। हायर लो पछि हायर हाई बनायो भने बुलिस हुन्छ भनेको थियौँ। अब हामीले बेरिसको हेर्नु पर्यो भने यो बेला हेर्न सक्छौँ। यसरी तपाईँको लोवर लो पछि लोवर हाई बनाउँछ भने बेरिस, बुलिसको लागि हायर लो पछि हायर हाई बनाउनु पर्यो, बेरिसको लागि लोवर लो पछि लोवर हाई बनाउनु पर्यो। र यदि तपाईँको यो कन्डिसन म्याच गर्दैन, बुलिस र बेरिस हुँदैन भने साइडवेज हुन्छ। जस्तै म तपाईँलाई केही साइडवेज हुने कन्डिसन देखाइदिन्छु। जस्तै यहाँ हेर्नु, तपाईँको यो हाई भन्दा यो हाई, यो लो भन्दा यो, यहाँ बुलिस छ, यहाँ हायर हाई बनायो र तपाईँको यो लो चाहिँ इक्वल लो छ, हायर लो नै छ, बुलिसै भयो। अब यहाँ हायर लो बनाएर यहाँ लोवर हाई बनाएपछि के भयो, साइडवेज भयो। अब लोवर हाई पछि यहाँ लोवर लो भयो भने पनि साइडवेजै भयो, तर यहाँ लोवर लोबाट लोवर हाई भयो भने बेरिस भयो। यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै हामी अरू पनि म यो ठाउँमा नि एक ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँहरू। जस्तै यहाँनिर हेर्नु, योभन्दा यो हायर लो छ होइन, हायर हाई हायर लो भयो। अब तपाईँको लोवर हाई यहाँबाट हेर्नु त, हायर लो र लोवर हाई साइडवेज भयो। फेरि यहाँ लोवर हायर लो पछि लोवर लो बनायो साइडवेज, लोवर लो पछि यहाँ लोवर हाई बनायो बेरिस भयो, र फेरि यहाँ लोवर लो बनायो लोवर हाई बनायो बेरिसै भयो। तपाईँ यहाँ हायर लो बनाएपछि फेरि साइडवेज भयो, किनभने यहाँ लोवर लो बनायो बेरिसै हुन्थ्यो, यहाँ लोवर हाई पछि हायर लो बनायो साइडवेज भयो, हायर लो पछि हायर हाई बनायो यहाँ बुलिस भयो। यसरी हामी ट्रेन्ड एनालाइसिस गर्न सक्छौँ। हिजोको हाम्रो क्लास ट्रेन्ड एनालाइसिसको थियो। अब ट्रेन्ड एनालाइसिसमा मैले तपाईँहरूलाई अर्को के कुरो भनेको थिएँ भने, जस्तै हामीले सामान्यतः हाई र लो नहेरिकन पनि यसरी नेप्से लगातार यसरी यहाँ बढ्दो क्रममा छ, मास्तिर गइरहेछ नि त, यो बुलिस हो। अब तपाईँ यसलाई अलिकति अर्को टाइम फ्रेममा यो चार्टमा हेर्न सक्नुहुन्छ। यो टाइम फ्रेममा हेर्नु न, नेप्से न माथि गइरहेको देखिन्छ न तल गइरहेको देखिन्छ होइन, जिगज्यागर भएछ, यसलाई साइडवेज भन्न सकियो। अथवा अनि हामीले अब अर्को एउटा टाइम फ्रेम हेर्न सक्छौँ। जस्तै यो टाइम फ्रेम हेर्नु त, नेप्से लगातार घट्दो क्रममा छ, यसलाई बेरिस भन्न सकियो। यसरी हामीले घटिरहेको भने बेरिस, बढिरहेको भने बुलिस र यसरी तपाईँको जिगज्याग गरेर बस्छ भने साइडवेज भनेर भन्न सकियो। हामीले हाइलोको मेथड चाहिँ यसको लागि बेस्ट मेथड हुन्छ। अर्को भनेको हामीले मुभिङ एभरेज पनि भनेको थियौँ। जस्तै हामीले यो 200 दिनको मुभिङ एभरेज र तपाईँको यहाँ 50 दिनको मुभिङ एभरेज, यसमा हामीले के भनेको थियौँ भने यसरी 200 को मुभिङ एभरेज भन्दा 50 को तल हुन्छ र क्यान्डल तल हुन्छ भने बेरिस भनेको थियौँ। र यसरी 200 को मुभिङ एभरेज भन्दा 50 को माथि हुन्छ र क्यान्डलहरू पनि माथि हुन्छ भने बुलिस भनेको थियौँ। र यसरी 200 को मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेज र क्यान्डलले बारम्बार काट्ने गर्छ भने त्यसलाई साइडवेज भनेको थियौँ। अब हामी आजको चाहिँ दोस्रो दिनको क्लास हाम्रो एरिया अफ भ्यालु भनेको थियौँ। यसमा चाहिँ हामी बाई गर्ने, अब हामीले के हेर्नु पर्यो भने मार्केटको ट्रेन्ड अनुसार ट्रेड गर्ने हो। जस्तै तपाईँको लगातार हायर लो र हायर हाई छ भने बुलिस, त्यो बेला हामी बाई पोजिसन लिने र लिमिटेड प्रोफिटमा सेल गर्ने गर्न सक्छौँ। अब अहिले हामीले यहाँ 1 आवरको टाइम फ्रेममा हेर्न सक्छौँ। तपाईँको डेलीमा हेऱ्यो भने क्लियर बेरिस देखिँदैन, तर 1 आवरको टाइम फ्रेममा हेर्नु त 200 को मुभिङ एभरेज भन्दा 50 को मुभिङ एभरेज तल आएको छ र तपाईँको क्यान्डलहरू पनि 50 को मुभिङ एभरेजभन्दा तल छ, 200 को भन्दा पनि तल छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने लगातार लोवर हाई र लोवर लो देख्न सकिन्छ। यो चाहिँ तपाईँको डेली 1 our time फ्रेममा हेऱ्यो भने यो बेरिस सेन्टिमेन्ट यहाँ देख्न सकिन्छ। जबसम्म तपाईँको 1 our time फ्रेममा मार्केट बुलिस हुँदैन तबसम्मको लागि नेप्सेमा हामीलाई पोजिटिभ सङ्केत आउँदैन। हामी यहाँ क्यान्डल स्टिक हेर्छौँ भने कहिलेकाहीँ हाम्रो चेन्ज हुनसक्छ सेन्टिमेन्ट, मैले तपाईँलाई भन्दै आएको छु। जस्तै यहाँ हेर्नु, यहाँ तपाईँको इनसाइड बार प्याटर्न बन्यो होइन, यहाँ तपाईँको इन्भर्टेड ह्यामर बन्यो, यहाँ बुलिस इन्गल्फिङ बन्यो, यहाँ मर्निङ स्टार बन्यो, यहाँ तपाईँको पेर्सिङ लाइन अथवा ट्विजर बटम भन्न ठिक हुन्छ, यसलाई ट्विजर बटम बन्यो, यहाँ तपाईँको फेरि स्पाइनिङ टप बन्दैछ। तर यहाँ बुलिस इन्गल्फिङले बढेन, यहाँ मर्निङ स्टारले बढेन, यहाँ ट्विजर बटमले बढेन भने यो तपाईँको यो क्यान्डलले पनि नबढ्ने हुन्छ, स्पाइनिङ टपले पनि। के हुन्छ भने नि यसरी मार्केट डाउन ट्रेन्डमा गएको छ भने यसरी डाउन ट्रेन्डमा गएको मार्केटमा चाहिँ बुलिस क्यान्डलहरू फेल हुने चान्स हुन्छ भने यसरी अप ट्रेन्डमा गएको मार्केटमा चाहिँ बेरिस क्यान्डलहरू फेल हुने चान्स हुन्छ। जस्तै हेर्नु, यहाँबाट मार्केट अप लागेपछि यहीँनिर तपाईँको एउटा डार्क क्लाउड कभर बन्यो, त्यसपछि यहाँ सुटिङ स्टार बन्यो, यहाँ डार्क क्लाउड कभर बन्यो, यहाँ तपाईँको बेरिस इन्गल्फिङ बन्यो, यहाँ सुटिङ स्टार बन्यो, यहाँ सुटिङ स्टार बन्यो, मार्केट घटेको छैन। फाइनल्ली यहाँ डार्क क्लाउड कभर बनेपछि मात्र घटेको छ। किन भन्दा यस्तो अप ट्रेन्ड मार्केटमा चाहिँ ज्यादातर बेरिस क्यान्डल फेल हुन्छ भने डाउन ट्रेन्ड मार्केटमा चाहिँ बुलिस क्यान्डल फेल हुने चान्स हुन्छ। र त्यो भएर हामीले नेप्सेमा अब फर्दर ट्रेड गर्नको लागि जबसम्म ट्रेन्ड रिभर्सल हुँदैन, ट्रेन्ड रिभर्सल भने हामीले डेलीमा खोज्नु पर्दैन, डेलीमा ट्रेन्ड रिभर्सल हुँदा ढिलो भइसक्छ, मार्केट माथि गइसकेको हुनसक्छ। तपाईँले 1 आवरको टाइम फ्रेममा पनि ट्रेन्ड रिभर्सल देखेपछि मात्र नेप्सेमा ट्रेड गर्न ठिक हुन्छ। र हामीले जहिले पनि जस्तै तपाईँलाई हाइड्रो लिनु छ, मान्नु एसएचपिसी लिनु छ, ल तपाईँको यहाँ 1 आवरको टाइम फ्रेममा त बुलिस हुनु पर्यो, त्यो पनि छैन भने त के गरी ट्रेड गर्ने होइन? डेलीमा त अलि ढिलो रिभर्स हुनसक्छ, त्यो भएर तपाईँहरूले 1 आवरको टाइम फ्रेम पनि फलो गर्नु होला। र जुन बेला हामीले ट्रेन्ड रिभर्स हुन्छ त्यसपछि अब हामीलाई के चाहियो त? एरिया अफ भ्यालु चाहियो। एरिया अफ भ्यालु भनेको किन्ने र बेच्ने ठाउँ। अब जस्तै हामीले हेरौँ मार्केटको बुलिस, बेरिस र साइडवेज भन्ने तिनवटा स्ट्रक्चर हामीले थाहा पायौँ। अब मानौँ हामीलाई साइडवेज मार्केट छ भने हामीले होरिजेन्टल सपोर्ट र रेजिस्टेन्स हेरेर ट्रेड गर्न सक्छौँ। जस्तै यहाँ हेर्नु, म तपाईँलाई देखाइदिन्छु। तपाईँको यो बिचमा नेप्से साइडवेज थियो, ल यो बिचमा नेप्से साइडवेज छ, तपाईँले यो सपोर्ट अनि तपाईँको यसको रेजिस्टेन्स चाहिँ यो एरिया, ल तपाईँले 2018 देखि 19 को एरियामा यो तलको सपोर्टमा बाई गर्ने, माथिको यसलाई हामी डिमान्ड जोन र यसलाई सप्लाई जोन पनि भन्न सक्छौँ। यो एरियामा हामी बाई गर्ने र यो एरियामा हामी सेल गर्ने गर्न सक्थ्यौँ नि होइन? यो चाहिँ हाम्रो साइडवेज मार्केटमा। जस्तै म तपाईँलाई इक्जाम्पल देखाइदिन्छु, एनआइसिएमा हेर्नु, यहाँ हेर्नु एनआइसिए को चाहिँ तपाईँको लगभग 2021 को जनवरीदेखि नै मार्केट साइडवेजमा गएको देखिन्छ। यहाँ त तल माथि गइरहेको छैन। हामीले के भनेको थियौँ, यसरी माथि बढ्दो भयो भने बुलिस, यसरी घट्दो भयो भने बेरिस, यसरी जिगज्याग बस्यो भने साइडवेज। यहाँ त साइडवेज छ। अब साइडवेज मार्केटमा हामीले होरिजेन्टल सपोर्ट रेजिस्टेन्स खोज्नु पर्यो। जस्तै यो चाहिँ एउटा सपोर्टको रेन्ज हुनसक्छ, यो एउटा रेजिस्टेन्सको रेन्ज हुनसक्छ र त्यसपछि अर्को यहाँ एउटा रेजिस्टेन्स हुनसक्छ। ल अब हामीले यो बिचमा के गर्न सक्थ्यौँ भने यहाँनिर किन्ने यहाँ बेच्ने, यहाँ किन्ने यहाँ बेच्ने गर्न सक्थ्यौँ। यसको लागि चाहिँ हामीले भन्यौँ ट्रेन्ड साइडवेज छ भने यो डिमान्ड जोनमा बाई गर्ने र सप्लाई जोनमा सेल गर्ने। त त्यसको लागि हामीले जहिले पनि यहाँ आउने बित्तिकै बाई गरिहाल्ने भन्ने हुँदैन। यसको लागि हामीले कन्फर्मेसन हेर्नुपर्छ, जसमा चाहिँ हामी क्यान्डलस्टिक प्याटर्न र आरएसआई हेर्छौँ। त्यो चाहिँ हामी भोलि इन्ट्री टिकरको क्लासमा गर्छौँ। तर ज्यादातर हामीले यहाँ किन्यौँ, सपोज मान्नु ल तपाईँले यदि यहाँ किन्नु भयो भए बढ्यो भने तपाईँलाई यहाँदेखि यहाँसम्म नाफा हुन्थ्यो 10-12%, यदि घट्यो भने जब तपाईँ यो लाइनमा तल यहाँ आउँछ यहाँ 2-3%मै स्टप लस गर्न सक्नुहुन्थ्यो नि त। बढ्यो तपाईँले यतातिर किन्नुभयो भने यो लाइनमा किन्नुभयो भने नाफा भयो भने यति धेरै हुने भयो, घाटा भयो भने थोरै हुने भयो, किनभने तपाईँ यहाँ स्टप लस गर्न सक्नुहुन्छ। तर यहाँ किन्ने भन्नाले हामीले क्यान्डलस्टिक प्याटर्न र आरएसआईको कन्फर्मेसन नलिकन चाहिँ किन्नु हुँदैन, त्यो पनि एउटा विचार गर्नुपर्ने कुरा हो। जस्तै म तपाईँलाई अर्को चार्टमा देखाइदिन्छु। तपाईँहरूको केही क्वेसन छ भने ह्यान्ड राइज गर्नु होला, म तपाईँहरूलाई लास्टमा क्वेसन सोध्ने अवसर दिन्छु। जस्तै हामीले यहाँनिर हेर्न सक्छौँ, ल एनआइएल हेर्नु, यहाँ पनि केही साइडवेज बसेको देख्न सकिन्छ। अब हामीले यहाँनिर यो बाइङ जोन हुन सक्थ्यो, यो हाम्रो सेलिङ जोन हुन सक्थ्यो। अब हामीले यो बिचमा किन्थ्यौँ, जस्तै यहाँ किन्थ्यौँ नाफा हुन्थ्यो, यहाँ किन्थ्यौँ, यहाँ त किने भए घाटा हुन्थ्यो नि त। यहाँ हामी किन किन्दैनथ्यौँ? यहाँ तपाईँको हेर्नु बियरिस क्यान्डलले सिधै ब्रेकडाउन गरेको छ, यहाँनिर तपाईँको एउटा ह्यामर प्याटर्न बनेको छ, यहाँ बुलिस इन्गल्फिङ बनेको छ, यहाँ तपाईँको यसलाई के भन्ने मर्निङ स्टार प्याटर्न भन्न सक्यो। यहाँ रेड, ठुलो रेड, सानो ग्रिन र फेरि अर्को रेड। यहाँ प्याटर्न बुलिस प्याटर्नहरू बनेको छ, अथवा यसलाई इन्भर्टेड ह्यामर पनि भन्न सकियो। यहाँ बुलिस प्याटर्न बनेको छ अथवा यहाँ आएर आरएसआईले रियाक्सन गरेको छ, तर यहाँनिर गरेको छैन क्या। यहाँ आरएसआई सिधै घट्दो क्रममा छ, म तपाईँलाई आरएसआई देखाइदिन्छु। हामी यो क्यान्डलस्टिक प्याटर्न र आरएसआईको बारेमा चाहिँ भोलिको दिनमा क्लास गर्छौँ है त। जस्तै हेर्नु यहाँ आएर तपाईँको आरएसआई बढ्न लाग्यो नि त, मार्केट घट्दै आउँदा यहाँबाट घट्दै आउँदा आरएसआई पनि घट्दै आएको थियो, तर यो पोइन्टमा आएर आरएसआई बढ्न लाग्यो। फेरि यहाँबाट घट्दै आउँदा आरएसआई घट्दै आएको थियो, यो पोइन्टमा आएर बुलिस क्यान्डल पनि बन्यो, आरएसआई पनि बढ्यो, त्यसपछि बाई गर्ने। यहाँ पनि बुलिस क्यान्डल पनि बनेको छ, आरएसआई पनि बढेको छ यो पोइन्टमा आएर। तर यो पोइन्टमा आएपछि न बुलिस क्यान्डल बन्यो न आरएसआई बढेको छ, आरएसआई पनि घट्दो क्रममा छ, बुलिस यो टाइममा बाई गर्नु भएन। यसमा चाहिँ हामी यो इन्टिटी गरेर अथवा कन्फर्मेसन हेर्ने चाहिँ हामी भोलि कुरा गर्छौँ त्यसको बारेमा। अहिले चाहिँ हामीले के बुझ्यौँ, यदि साइडवेज मार्केट छ भने होरिजेन्टल सपोर्ट र रेजिस्टेन्समा हामी ट्रेड गर्न सक्छौँ, पहिलो एरिया अफ भ्यालु। अब दोस्रो एरिया अफ भ्यालु हेर्नु तपाईँ, म तपाईँहरूलाई एसबिएलको चार्टमा देखाउँछु। एसबिएलको चार्ट हेर्नु तपाईँ, जब तपाईँको साइडवेज मार्केट थियो हामीले यो बेला किन्ने यो बेला बेच्ने गरे भए पैसा कमाइहाल्थ्यौँ, त्यति गाह्रै थिएन। हामी 2018देखि 2020सम्म यहीमा ट्रेड गर्न सक्थ्यौँ। तर जब मार्केट बुलिस भयो त्यसपछि त हामीले यहाँ किन्न पाइनौँ, पायौँ त। अब हामीलाई यहाँ त यो त आउँदैन प्राइस, अब बुलिस भएपछि त। यस्तो बेलाको लागि अब बुलिस मार्केटमा के गर्नुपर्छ भने हामीले दोस्रो नम्बरको area value resistance become support हेर्नुपर्ने हुन्छ। जस्तै तपाईँको यहाँ हेर्नु मार्केटमा यहाँनिर एउटा रेजिस्टेन्स छ, मार्केट बढ्दै गयो, यहाँ घट्यो, यहाँबाट घट्यो, यो रेजिस्टेन्स भयो। यसलाई हामी यसरी लामो बनायौँ भने जब मार्केट बुलिस भयो ब्रेकआउट दिएर गयो, त्यसपछि यो रेजिस्टेन्समा यहाँ आएर सपोर्ट लिएको छ, हामीले यहाँ किन्न सक्थ्यौँ, यो हाम्रो बाइङ एरिया हुन्थ्यो। फेरि हेर्नु मार्केट यहाँबाट अझै बढेर गयो होइन, यहाँ बाई गर्थ्यौँ अझै बढेर गयो र तपाईँको यो बेला बढ्दाखेरि यहाँनिर रेजिस्टेन्स थियो नि त, यहाँ रेजिस्टेन्स देख्नुभयो। अब यसलाई हामीले लामो तान्यौँ, ल यदि यो बेलाको रेजिस्टेन्समा यहाँ बढेर गयो भने फेरि यहाँ आएर सपोर्ट लिएको छ, यो बेला हामी बाई गर्न सक्छौँ। बुलिस मार्केटमा पहिलाको रेजिस्टेन्समा पछि सपोर्ट बनाउने चान्स हुन्छ, त्यो बेला हामी बाई गर्नुपर्ने हुन्छ। अब त्यसै गरी हेर्नु बुलिस मार्केटको लागि हामीले सपोर्ट रेजिस्टेन्सको स्ट्र्याटेजी हेऱ्यौँ। अब बेरिस मार्केटमा के हुन्छ त? बेरिस मार्केटमा तपाईँको तेस्रो एरिया भ्यालु छ। बेरिस मार्केटको लागि रेजिस्टेन्स सपोर्ट बिकम रेजिस्टेन्स, जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु मार्केट घट्दै आयो, यहाँबाट फर्क्यो, फेरि घट्दै आयो, यहाँबाट फर्क्यो, यहाँ सपोर्ट छ र यो सपोर्टलाई हामीले यसरी लामो तान्ने हो भने ल हेर्नु पहिला यहाँ सपोर्ट लिएको थियो, पछि यहाँ रेजिस्टेन्स बनायो। बियरिस मार्केटमा पहिलाको सपोर्ट पछिको रेजिस्टेन्स हुन्छ। तपाईँले यदि यहाँ बेच्न छुट्नु भएको थियो भने यहाँ बेच्न सक्नुहुन्छ, अथवा तपाईँले यता तल कतै किन्नु भएको थियो भने यहाँ बेच्न, यहाँ किन्नु भएको थियो भने यहाँ बेच्न सकियो, किनभने यो पहिलाको सपोर्ट थियो, पछिको लागि रेजिस्टेन्स गर्यो। अथवा हामीले यदि इन्ट्राडे सर्ट सेलिङ अप्सन भएको भए यहाँनिर हामी सेल गर्न सक्थ्यौँ अनि यहाँ बाई गर्न सक्थ्यौँ नि त, यहाँ रेजिस्टेन्स हुन्छ थाहा भयो, यहाँ सेल गरेर हामी तल बाई गर्न सक्थ्यौँ। यसरी हामीले बेरिस मार्केटमा ट्रेड गर्न सक्छौँ। अब तपाईँको यहाँ एउटा अर्को अप्सन हेर्नु, हामीले चौथो नम्बरको एरिया भ्यालु कुरो गर्छौँ। अब तपाईँको के भयो भने नि, मार्केट यहाँ बढ्न लाग्यो, जस्तै हामीले त यहाँ रेजिस्टेन्स बिकम सपोर्ट भनेको थियौँ, अब यहाँ पछि बढ्यो, यहाँ रेजिस्टेन्स थियो ल, अब यहाँ आएर सपोर्ट लिनुपर्ने, लिएन, न यो सपोर्टमा आयो, न यहाँ आएर सपोर्ट लियो, न यो सपोर्टमा, यहाँ त हामीले किन्न पाएनौँ। अब यस्तो स्थितिमा के गर्ने? यस्तो स्थितिमा काम आउँछ अर्को एरिया अफ भ्यालु। चौथो नम्बरको एरिया अफ भ्यालु छ ट्रेन्ड लाइन। जस्तै हामीले यहाँनिर अप्सन छ, दोस्रो अप्सनमा ट्रेन्ड लाइन छ, हेर्नु त। यहाँ गएर तपाईँले यो ट्रेन्ड लाइन जानु, म यसलाई अलिकति कलर अलिकति अर्को बनाइदिन्छु, कस्तो बनायो, निलो बनाइदिउँ ल। ल हेर्नु, तपाईँले एउटा यो पोइन्ट र यो पोइन्टलाई जोड्याउनु भयो भने एउटा ट्रेन्ड लाइन बन्छ। अब हेर्नु, यसलाई म लामो पारिदिन्छु ल। अब तपाईँको के गर्न सक्नुहुन्थ्यो, जब यहाँ आउँथ्यो, यहाँ आउँथ्यो, यसमा आउँथ्यो, यो पोइन्टमा यो चाहिँ हाम्रो बाइङ एरिया आउन सक्थ्यो। अब जस्तै तपाईँलाई सेल गर्नु छ फ्युचरमा भने तपाईँले यो र यो पोइन्टलाई जोइन गराएर अर्को ट्रेन्ड लाइन बनाउनु र तपाईँको माथि यसरी बनाउनु ल। अब तपाईँको यहाँ र यहाँ सेलिङ थियो भने हाम्रो यो सेलिङ एरिया, यो सेलिङ एरिया हुन सक्थ्यो नि त। अब त्यसै गरी के भयो, जब मार्केट बुलिस भयो, यसलाई पनि ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएर गयो, त्यसपछि माथि गयो, फेरि पछि घटाएर यही ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ, यो पनि हाम्रो एरिया भ्यालु हुन सक्थ्यो। यसरी हामी बुलिस मार्केटमा ट्रेन्ड लाइन पनि एरिया भ्यालु हुन सक्छ, चौथो नम्बरको एरिया भ्यालु। अर्को हामीले पाँचौँ नम्बरमा हेर्छौँ मुभिङ एभरेज। पाँचौँ नम्बरको एरिया भ्यालु छ मुभिङ एभरेज, जसमा चाहिँ हामी यो हेर्नु 20 दिन र 50 दिनको मुभिङ एभरेज लगाउँछौँ। त्यो 20 भयो, यहाँ 50 मैले लगाएँ ल यही चार्टमा। यसलाई तपाईँहरूले सानो पारेर हेर्नु भने के देखिन्छ भने नि, जब मार्केट बेरिस थियो यो मुभिङ एभरेजभन्दा तल तलै धेरै क्यान्डल बनेको छ, र जब बुलिस भयो यो मुभिङ एभरेजभन्दा माथि माथि बनेको छ। यसले बेरिस मार्केटमा रेजिस्टेन्सको काम गर्छ भने बुलिस मार्केटमा सपोर्टको काम गर्छ। जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मार्केट जब बुलिस थियो, जस्तै बुलिस मार्केट थियो हेर्नु, यहाँबाट बढ्दै गयो, मुभिङ एभरेजभन्दा माथि गएपछि त बुलिस भयो, दुइटै मुभिङ एभरेजभन्दा माथि, र घट्दै आउने क्रममा यो 20 को मुभिङ एभरेजमा यहाँ सपोर्ट लिएछ, हाम्रो यो बाइङ एरिया आउन सक्थ्यो। फेरि यहाँ आएर सपोर्ट लिएछ, यो बाइङ एरिया आउन सक्थ्यो, यहाँ आएर सपोर्ट लिएछ। कुनै टाइममा मार्केट घट्दै 20मा सपोर्ट लिएन भने हामी 50 को एरिया भ्यालुमा हेर्छौँ, यहाँ हाम्रो बाइङ एरिया हुन्थ्यो। फेरि माथिबाट घट्यो, यहाँ 20बाट घट्यो र 50सम्म आएन। यस्तो एरियामा के गर्ने, जब 20 क्रस गर्छ त्यो हाम्रो बाइङ एरिया हुन्छ। 20बाट घट्यो र 50सम्म आएन भने घटेर जब 20 माथिबाट क्रस गरेर जान्छ त्यो बेला हाम्रो यहाँ बाइङ एरिया हुन्थ्यो। र यदि कहिलेकाहीँ यसरी 50 भन्दा पनि तल आयो भने जब 50लाई क्रस गरेर जान्छ यो बेला हाम्रो बाइङ एरिया हुन्छ। बुलिस मार्केटमा यो मुभिङ एभरेजले सपोर्टको काम गर्छ। त्यसको लागि हामीले यहाँ आउने बित्तिकै बाई गर्ने होइन, यहाँबाट फर्किनु पर्यो। त्यसको लागि हामी क्यान्डलस्टिक प्याटर्न र आरएसआईको कन्फर्मेसन हेर्नुपर्छ। त्यो मैले तपाईँलाई बारम्बार भनिरहेको छु। त्यसको लागि हामी भोलि इन्ट्री टिकरमा क्लास गर्छौँ। यसरी हामीले पाँचौँ नम्बरको एरिया अफ भ्यालु यहाँ हेर्न सक्यौँ। अब म तपाईँलाई एउटा अर्को चार्टमा लान्छु, युएमएचएलमा लान्छु ल, यसमा पनि देखाइन्छु। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जब मार्केट बढ्दै थियो हाम्रो यो एरिया भ्यालु हुनुपर्ने, यहाँ नजिक नजिक बढ्यो, जब मार्केट घटायो यहाँ सपोर्ट लिएन भनेपछि हामीले यो 50 को एरियामा बाई गर्यौँ, 50मा आएन भनेपछि जब 20 क्रस गरेको यो दिन हाम्रो बाइङ एरिया आउन सक्थ्यो। त्यसपछि तपाईँलाई यहाँ फेरि एकचोटि बाइङ अप्सन दिएछ र त्यसपछि जब मार्केट घट्न लाग्यो दुइटै डाउन ट्रेन्ड भएको छ। तपाईँको यस्तो बेला यो फलबाट के गरी बच्ने, यहाँनिर हामीले क्यान्डल स्टिकको कन्फर्मेसन हेर्नुपर्छ अथवा आरएसआई हेर्नुपर्छ। जस्तै यहाँ इन्डिकेटरमा हामीले आरएसआई हेऱ्यौँ भने तपाईँको के थियो भने नि, जब यहाँ आयो र यहाँबाट बाउन्स भएर जाने क्रममा आरएसआई बढेको छ, यहाँ त सिधै आरएसआई घट्दो घट्दो क्रममै यो टपबाट आरएसआई घटिरहेको छ र घट्दो क्रममै आइरहेको छ, यहाँ आरएसआईले सिग्नल दिएको छैन र हामीले आरएसआईसँग क्यान्डल स्टिक प्याटर्न पनि हेर्नुपर्ने हुन्छ।
यहाँ तपाईँको एकचोटि क्यान्डल स्टिकमा मर्निङ स्टार जस्तो प्याटर्नमा, मर्निङ डोजी स्टार जस्तो प्याटर्न बन्न खोजेको थियो, तर अर्को दिन यो क्यान्डलले इनभ्यालिड गरिदियो। त्यसपछि हामीले क्यान्डल स्टिकको बारेमा हामी भोलिको दिनमा विस्तृतमा क्लास गर्छौँ। अब हामीलाई पाँचवटा भयो। अब छैठौँ नम्बरमा हेर्नु तपाईँ, बोलिङ्गर ब्यान्डले पनि एरिया अफ भ्यालुको रूपमा काम गर्न सक्छ। तपाईँले इन्डिकेटरमा जानु, बोलिङ्गर ब्यान्ड लगाउनु। ल, यो बेला चाहिँ हामीले के हेर्नुपर्छ भने नि, जब यो बोलिङ्गर ब्यान्ड अप ट्रेन्डमा छ अथवा स्ट्रेट छ, म तपाईँलाई यताबाट देखाइदिन्छु। एसबिएलको चार्टमा हेर्नु ल, यसलाई हामीले क्लोज गरिदियौँ। इन्डिकेटरमा गएर बोलिङ्गर ब्यान्ड, यसलाई मैले वान डेकै टाइम फ्रेममा लगाएँ। हामी ज्यादातर वान डेकै टाइम फ्रेम फलो गर्छौँ। ल हेर्नु, यदि जबसम्म यो बोलिङ्गर ब्यान्ड माथि बढ्दो क्रममा अथवा यस्तो स्ट्रेट छ, त्यो बेला हामी लोवर ब्यान्डमा किन्ने र अप्पर ब्यान्डमा बेच्ने। कहिलेकाहीँ हाम्रो यो मिडल ब्यान्ड पनि एरिया अफ भ्यालु हुनसक्छ। मिडल ब्यान्ड भनेको 20 दिनको मुभिङ एभरेज नै हुन्छ। अब त्यो स्थितिमा हामीले यहाँ त यो तल किन्ने माथि बेच्ने, तल किन्ने माथि बेच्ने, यो तल किन्ने माथि बेच्ने गर्न सक्थ्यौँ। तर जब बोलिङ्गर ब्यान्ड यसरी तलतिर डाउन फर्किन्छ नि, त्यो बेला हामी ट्रेड गर्दैनौँ, किनभने डाउन ट्रेन्ड मार्केट हुन्छ। बोलिङ्गर ब्यान्ड यस्तो माथितिर जान्छ भने र सिधा हुन्छ भने अप ट्रेन्ड र साइडवेज हुन्छ। साइडवेज मार्केटमा पनि हामी तल किनेर माथि बेच्न सक्छौँ, तर यसरी डाउन बोलिङ्गर ब्यान्ड तिनटै ब्यान्ड तलतिर फर्किन्छ भने त्यो बेला चाहिँ हामी ट्रेड गर्दैनौँ, किनभने डाउन ट्रेन्ड मार्केटमा नेपालको जस्तो मार्केटमा ट्रेड गरेर फाइदा हुने सम्भावना कम छ। यसको लागि पनि मैले भनेको तपाईँलाई माथि गयो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बेरिस क्यान्डल हेरेर र आरएसआई हेरेर कन्फर्मेसन गर्छ, ट्रेड गर्नुपर्छ। तपाईँले अझै एडिएक्स पनि हेर्नुभयो भने राम्रो, आरएसआईको साथै होइन, एडिएक्स पनि हेर्नुभयो, आरएसआई पनि हेर्नुभयो र क्यान्डलस्टिक पनि हेर्नुभयो भने अझै कन्फर्म लिन सकियो। अब कतिजनाले एमएसडी पनि हेर्न सक्नुहुन्छ होइन, तर कम्तीमा पनि क्यान्डलस्टिक प्याटर्न र आरएसआईलाई चाहिँ फलो गर्नु। र यदि तल आयो भने पनि यहाँ क्यान्डल हेर्दा यहाँ इन्भर्टेड ह्यामर बनाएको छ, बाई गर्न सकियो नि त। यो बिचमा आरएसआई पनि हेर्नु, मार्केट घटेर आउँदा आरएसआई घट्दै आउँथ्यो, यहाँबाट फर्केर आउँछ। अब यहाँ पनि तपाईँको लोवर ब्यान्ड नजिक आएर इन्भर्टेड ह्यामर बनाएको छ, यहाँ मर्निङ स्टार बनाएको छ। यसरी हामी क्यान्डल स्टिक र आरएसआईलाई फलो गरेर बोलिङ्गर ब्यान्डलाई पनि एरिया अफ भ्यालुको रूपमा ट्रेड गर्न सक्छौँ। अब हाम्रो छवटा भयो। अर्को सातौँ नम्बरको एरिया अफ भ्यालु छ पिभोट पोइन्ट। त्यसको लागि हामीले यो इन्डिकेटरमा जान्छौँ, एफएक्स लेखेर इन्डिकेटर लेखेको छ। यसमा तपाईँहरूले पिभोट पोइन्ट पिआई सर्च गर्नुहोस्। तपाईँहरूको केही क्वेसन छ भने ह्यान्ड राइज गरेर बस्नु होला, म तपाईँहरूलाई एकछिनमै जवाफ दिन्छु। यहाँ तपाईँहरूको पिभोट पोइन्ट लगाउनुहोस्। पिभोट पोइन्ट लगाउनको लागि म फेरि एकचोटि भनिदिन्छु, तपाईँहरू इन्डिकेटरमा जानु, पिआई गरेर पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाउनु। यसरी पिभोट पोइन्ट स्ट्यान्डर्ड आयो। अब तपाईँहरूले यसमा के बुझ्नुपर्ने हुन्छ भने नि, यो पिभोट पोइन्ट भनेको चाहिँ सेन्टर लाइन हो, अघिल्लो मन्थली क्यान्डलको आधारमा आएको हुन्छ। म तपाईँलाई सेटिङ गरेर पिभोट पोइन्टको लाइन अलिकति चेन्ज गरिदिन्छु। यो पिभोट पोइन्टको लाइन चाहिँ मैले तपाईँहरूलाई कस्तो गरिदिएँ, ग्रिन गरिदिएँ। ल, ग्रिन त त्यहाँ हुन्छ, कालो गरिदिएँ र अलिकति बाक्लो पनि गरिदिएँ। ल, अब तपाईँहरूले यसमा के बुझ्नु पर्यो भने यदि हामीले पिभोट पोइन्ट भन्दा माथि नै ओपन हुन्छ भने हामी यहाँ ट्रेड लिन्छौँ, र यदि तल ओपन भएको छ भने पिभोट पोइन्ट क्रस गरेपछि ट्रेड लिने हो। अब यदि हामीले यहाँ ट्रेड लियौँ भने हाम्रो पहिलो टार्गेट R1, यदि यो R1मा गएर रेड क्यान्डल बनाउँछ भने हामी 50% बेच्छौँ, होइन भने बेच्दैनौँ। र यहाँ R2 दोस्रो टार्गेट, R2मा गएर रेड क्यान्डल बनाएको छ, यहाँ हामी 50% बेच्छौँ। जस्तै हामीले यहाँ 200 क्वान्टिटी किन्यौँ भने यहाँ 100 क्वान्टिटी बेच्छौँ, र बाँकी रहेको चाहिँ जब R1बाट पनि डाउन हुन्छ यहाँनिर हामी फेरि बाँकी क्वान्टिटी बेच्न सक्छौँ। फेरि ट्रेड गर्न के गर्नु पर्यो, पिभोट पोइन्ट क्रस गरेको टाइम, यो टाइममा हामी ट्रेड लिन सक्छौँ। पहिलो टार्गेट R1, R1मा रेड क्यान्डल बनाएको छ, यहाँ 50% बेचिदिने। दोस्रो R2, R2मा पनि यहाँ तपाईँको रेड क्यान्डल बनाएको छैन होइन, R2 त क्रस गरेर गयो, यहाँको R1मा रेड क्यान्डल बनाएको छ, बाँकी 50% यहाँ बेच्न सक्छौँ। यसमा चाहिँ हामीले पिभोट पोइन्टभन्दा तल छ भने ट्रेड गर्दैनौँ। यदि अर्को महिनामा क्यान्डल पिभोट पोइन्टभन्दा माथि ओपन गर्छ भने नजिकै त्यहाँ ट्रेड गर्छौँ, अथवा पिभोट पोइन्ट तलबाट माथि जान खोज्छ त्यो बेला ट्रेड गर्छौँ। र हाम्रो टार्गेट चाहिँ R1, R2, R3 हुँदै जान्छ, र जब माथि माथि जाने गर्छ हामी 50% सेल गर्दै जान्छौँ। र तल जब हाम्रो जस्तै यहाँ 50% सेल गऱ्यौँ, यहाँ 50%, यहाँ 50% सेल गऱ्यौँ, र तपाईँको यदि यो माथि पुगेन, यीबाट घटेर फेरि यो लाइन तल आयो भने बाँकीको सेल अफ यहाँ गरेर फेरि हामी अर्कोचोटिको ट्रेड लिन रेडी हुन्छौँ। मैले तपाईँहरूलाई यसमा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि, हामीले support resistance, moving average, trend line यसलाई चाहिँ ज्यादा महत्त्वपूर्ण एरिया भ्यालुको रूपमा लिन्छ, अलिक ज्यादा सेक्योर पोइन्टको रूपमा। पिभोट पोइन्ट, फिबोनाची, र बोलिङ्गर ब्यान्ड चाहिँ अलि रिस्की एरिया अफ भ्यालुको रूपमा लिँदा हुन्छ, किनभने यो चाहिँ इन्डिकेटर भएको हुनाले यसमा चाहिँ अलिकति, तर तपाईँहरू एक्सपिरियन्स अनुसार ट्रेड त गर्न सक्नुहुन्छ, ट्रेड गर्नै सकिन्न भन्ने चाहिँ होइन, तर अलिकति रिस्क चाहिँ हुन्छ। अब हाम्रो अन्तिम टपिक छ फिबोनाची एरिया अफ भ्यालुमा हाम्रो 8औं नम्बरको टपिक, अन्तिम टपिक फिबोनाची रिट्रेसमेन्ट। यसमा चाहिँ हामीले के हेर्छौँ भने नि, सपोज मानौँ ल तपाईँ यो एरियामा हुनुहुन्छ, यहाँदेखि मार्केट बढ्न लागेको छ, यसको लो पोइन्ट भनेको लगभग यो पोइन्ट लिन सक्यो, यहाँदेखि एउटा लो बनाएर मार्केट लगातार बढ्दो क्रममा छ। अब तपाईँलाई थाहा हो कि यहाँदेखि मार्केट बढेको छ र यहाँसम्म बढेर गयो। ल अब तपाईँले सपोर्ट खोज्नुहुन्छ, यसमा चाहिँ हामीले बाई गर्नको लागि सपोर्ट भनेको तिनवटा हेर्छौँ मुख्य एरिया, एउटा भनेको 0.38, अर्को भनेको 0.5 र अर्को भनेको 0.6। यदि यो तिनवटा एरियामा सपोर्ट लिएर मार्केट फर्क्यो भने त्यहाँ क्यान्डलस्टिक प्याटर्नले बुलिस क्यान्डल बनायो अथवा आरएसआईले बढ्ने सङ्केत गर्यो भने हामी यो तिनवटा एरियामा बाई गर्छौँ। यदि यो 0.6 भन्दा तल झऱ्यो भने यो ट्रेन्ड कमजोर भयो भने हामी बाई गर्दैनौँ, त्यो कुरो बुझ्नु पर्यो। अब म तपाईँहरूलाई यहाँ लान्छु ल, फ्युचरमा के भएछ हेर्नु, कहाँ आएर सपोर्ट लियो। जस्तै तपाईँको यहाँनिर आएर 0.38मै आएर तपाईँको यहाँनिर बुलिस ह्यामर बनायो, यहाँ इन्भर्टर ह्यामर बनायो, तपाईँको दुईचोटि बाई सिग्नल दिएको छ। तपाईँले यो एरियामा बाई गर्न सक्नुहुन्छ किन क्यान्डलस्टिकले बाई सिग्नल दिएको छ। तपाईँ आरएसआई हेर्नु, आरएसआई पनि त्यो एरियामा आएर बढ्न लागेको हुन्छ। जस्तै आरएसआई पनि यहाँबाट घट्दै आउँदा यहाँसम्म घट्दै आएर यो एरियामा यसले बुलिस इन्भर्टर ह्यामर बनाइसकेपछि अथवा ह्यामर बनाएपछि बिस्तारै यहाँबाट आरएसआई पनि बढ्न लाग्यो। हामीले यहाँ कन्फर्मेसन हेरेर यहाँ ट्रेड गर्न सक्यौँ। यदि हामी यो एरियामा आएर सपोर्ट नलिएर योभन्दा तल 0.5 अथवा 0.6 सम्म आएको भए भने हामी यहाँ बाई गर्थ्यौँ, तर 0.6 भन्दा तल आयो भने चाहिँ हामी ट्रेन्ड कमजोर भयो भनेर बाई गर्दैनथ्यौँ। अब हामीले माथि बेच्नको लागि हामीलाई के चाहियो त? अब हामीले फेरि यही हाईबाट, यो हाईबाट यो लोसम्म फिबोनाची लगाएर हेर्न सक्छौँ। अब तपाईँको यसको लागि हाम्रो पहिलो टार्गेट 50% बेच्ने भनेको यो भयो, त्यसपछि बाँकी 50% बेच्ने भनेको यो भयो। अझै माथि गयो भने हामीले यो पनि टार्गेट राख्न सक्छौँ, तर 1.6 भन्दा ज्यादा माथि जाने सम्भावना कम हुन्छ, ज्यादा तपाईँले 1.6 सम्मको टार्गेट लिन सक्नुहुन्छ। जस्तै माथि गयो हेर्नु, यहाँनिर हामीले यहाँ रेजिस्टेन्समा तपाईँको रेड क्यान्डल बनेकै छैन, यहाँ त बेच्नै परेन, सिधै ब्रेकआउट दिएर गएको। तपाईँको यहाँनिर 50% बेच्न सक्नुहुन्छ र योभन्दा माथि जान्छ कि भनेर कुरियो, गएन होइन, गएको थियो। अब तपाईँले योभन्दा माथिको एरिया हेर्न तपाईँले यसरी यो पिभोट पोइन्ट हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट अर्को पिभोट पोइन्टको R1 मा आएको छ भने यहाँ बेच्न सकियो, अथवा हामी पिभोट पोइन्ट नहेरेर फिबोनाची मात्र हेर्छौँ भने जब तपाईँको माथिल्लो एरिया घट्न लाग्यो, यहाँनिर तपाईँको क्यान्डलस्टिक हेर्नु त स्पाइनिङ टप टपमा बनेको छ होइन, योहरू क्यान्डलस्टिक हेरेर अथवा अलिकति मार्केट घट्दै आएपछि हामीले ट्रेलिङ स्टप लस युज गरेर, अथवा जब यो 1.6 भन्दा तल आउँछ त्यो बेला नै हामीले प्रोफिट बुक गऱ्यो भने हामीले किनेको त यहाँ हो, नाफा हुन्थ्यो। यसरी हामी 8वटा एरिया भ्यालुमा बाई र सेलको लागि हेर्ने गर्छौँ। अब यो 8वटा एरिया भ्यालु हेरिसकेपछि हामीले, मैले भने तपाईँको मार्केट सपोर्टमा आयो भने त्यो ग्यारेन्टी होइन कि त्यहाँबाट बढेर जान्छ नै जान्छ। त्यसको लागि हामीले कन्फर्मेसन हेर्नुपर्छ, इन्ट्री ट्रिगर भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ हामी क्यान्डल स्टिक प्याटर्न र आरएसआई हेरेर कन्फर्मेसन लिन्छौँ। म तपाईँहरूलाई क्यान्डल स्टिक प्याटर्न र आरएसआई को बारेमा भोलिको क्लासमा बुझाउँछु। अहिले चाहिँ तपाईँहरूले यो 8वटा एरिया भ्यालुको बारेमा बुझ्नु पर्यो, हाम्रो किन्ने र बेच्ने एरिया। योभन्दा अगाडि मैले तपाईँहरूलाई के भनिसकेँ भने जब ट्रेन्ड पोजिटिभ हुन्छ, बुलिस ट्रेन्ड हुन्छ अथवा साइडवेज ट्रेन्ड हुन्छ, त्यो बेला मात्र हामी एरिया भ्यालुमा ट्रेड गर्छौँ। जब बेरिस ट्रेन्ड आउँछ, बेरिस ट्रेन्ड भनेको तपाईँको 1 घन्टाको टाइम फ्रेममा आए पनि त्यो बेला ट्रेड गर्ने अपर्च्युनिटी हुन्न। जस्तै अहिले हामी नेप्सेमा हेऱ्यौँ भने 1 आवरको टाइम फ्रेममा बेरिस देखिन्छ, 1 डेको टाइम फ्रेममा त साइडवेज देखिन्छ। तपाईँ कसरी साइडवेज देखिन्छ भने यहाँनिर तपाईँको हायर हाई नै छ र यहाँ लोवर लो बनाएको छ, साइडवेज भयो। तर तपाईँ यसलाई अझै हामी त सर्ट टाइमको, हामी त ट्रेडर पनि सोचिरहेको छौँ, हामी त यहाँ इन्भेस्ट गर्न भ्यालु इन्भेस्टमा वर्षौँ लगाउन सोचे होइन नि त। त्यो हिसाबले यहाँ 1 आवरको टाइम फ्रेम हेर्नुभयो भने तपाईँ एउटा क्लियर के देख्नुहुन्छ भने यहाँ तपाईँको लोवर हाई र लोवर लो बनिरहेको छ। यो बेला त हामीले ट्रेड गर्नु भएन। जब मार्केट रिभर्स भएर यसरी हायर हाई र हायर लो बनाउनु लाग्छ त्यसपछि मात्र हामीले ट्रेड गर्ने। हामीले बटम फाइन्ड आउट गर्ने भन्यो भने एउटा मेथड हुन्छ, थ्योरी हुन्छ, तर त्यो चाहिँ ट्रेडरको लागि होइन, त्यो चाहिँ एकदम ठुलो एमाउन्टमा इन्भेस्ट गर्ने मान्छेहरूको, भ्यालु इन्भेस्ट गर्ने ठुलो लगानीकर्ताहरूको लागि हो। जबसम्म ठुलो लगानीकर्ता प्रवेश गर्दैन तबसम्म मार्केट बढेर जाँदैन र जबसम्म ठुलो लगानीकर्ताले बेच्दैन तबसम्म घटेर जाँदैन। हेर्नु, म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। मैले एउटा हाइड्रो 40 रुपियाँतिर किनेको थिएँ, अब आइपिओहरू त्यो बेला हाइड्रोको आइपिओ 100 रुपियाँ भर्नु पर्थ्यो, एउटा होइन मैले 4-5 वटा किनेको थिएँ खासमा 35 रुपियाँदेखि 70 रुपियाँको बिचमा। 100 रुपियाँको मान्छेले हाइड्रोमा आइपिओ भरिरहेको थिए होइन, अनि सेकेन्डरी मार्केटमा 40-50 रुपियाँमा आइरहेको थियो। त्योभन्दा कमजोर हाइड्रो क्या, जुन 100 रुपियाँ 40मा पाएको हाइड्रोभन्दा नराम्रो हाइड्रोलाई मान्छे 100मा आइपिओ भइरहेको थियो, 40मा त्योभन्दा राम्रो हाइड्रो पाएछ किन नकिने भनेर मैले किनेँ। लगभग 20-30 हजारको किनेको थिएँ, 4-5 वटा किनेको थिएँ। अब त्यो हाइड्रो के भयो भने मैले किनेँ, त्यहाँबाट तत्कालै ठुलो लगानी गर्दा आएन, तर अलिक पछि त्यो बढ्न लाग्यो। त्यो बढेर 130-40 पुगेपछि मलाई लाग्यो 40मा किनेको 140-50 पुगिसक्यो, 70मा पुगेको पनि 200 220मा मैले बेच्थेँ। 170देखि 130देखि प्राइसमा मैले त्यो 5वटै बेच्थेँ। मलाई लाग्यो धेरै बढिसक्यो नि त, 40मा किनेको त 130 पुगिसक्यो, 30-40सम्म पुगिसक्यो भने त 3-4 गुणा बढिसक्यो। त्यो मैले बेचेर प्राइस घटेर गयो त, त्यहाँ अझै किन्ने मान्छे थिए, त्यो मान्छेहरूले किने अझै किने, जो ठुलो लगानीकर्ताले बेच्दैन तबसम्म प्राइस बढ्ने हो। त्यही हाइड्रो मैले फेरि पछि मलाई याद छ मैले 220मा किनेर 450तिर बेचेँ। 220मा किनेर 450मा बेच्दा पनि त्यसको मूल्य घटेन। त्यही हाइड्रो मैले फेरि 480मा किनेर 700मा बेचेँ। मैले 700मा बेच्दा पनि त्यसको मूल्य घटेन। त्यसपछि त मैले किनिनँ, त्यसको मूल्य गयो 800-900सम्म गयो। हुँदो रहेछ त मैले बेचेर हुँदैन, किन? मसँग जम्मा 1000 किताब, 500 किताब, 50 किताब, 100 किताब हुन्छ हामीसँग। जो मान्छे ठुलो लगानी गर्दा जसले लाखौँ किताब होल्ड गरेर बसेको हुन्छ अनि मात्र मूल्य बढ्छ, तिनीहरूले बेचेपछि त मूल्य घट्ने हो। हामीलाई तिनीहरूले कहिले किन्छ कहिले बेच्छ भनेर थाहा हुँदैन। हामीले फलो गर्ने भनेको ट्रेन्डलाई हो। जब मार्केट डाउन ट्रेन्डमा जान लाग्यो त्यो बेला ट्रेड नगर्ने, जब अप ट्रेन्डमा जान लाग्यो हामीले बटममै, जस्तै मानौँ मार्केट बेला घटेर 2400मा भने हामीलाई 2400 नै किन्नुपर्छ भन्ने छैन नि त। हामी 2500मा किनेर 2600मा 2700मा किनेर कमाउन सक्छौँ। जस्तै तपाईँको योभन्दा अघिल्लोचोटि मार्केट नेप्से घटेर तपाईँ हेर्न सक्नुहुन्छ अलि तल लगभग 1100सम्म आएको थियो। तपाईँलाई नाफा हुन 1100मा किन्न जरुरी थियो त? थिएन। तपाईँ 1500, 1600, 1700, 2000मा किनेर नाफा पाउन सक्नुहुन्थ्यो। र यदि अपट्रेन्ड मार्केट हुँदा तपाईँले यहाँ 3200मा किनेर गल्ती गर्नुभयो भने केही छैन, हुन्छ। मैले पनि किने हो, मैले एकचोटि 3200मा मार्केट घट्छ भनेर सबै बेच्दिएँ, त्यसपछि घटेन, फेरि किनेँ। किनभने यहाँ त मार्केट अपट्रेन्डमा थियो, 3200मा घट्छ भनेर मैले भएको सबै बेचेको थिएँ, 1500 स्टक थियो सबै बेचेँ, घटेन, 3-4 दिन होल्ड गरेँ घटेन, अब फेरि बढ्ने रहेछ भने किनेँ 4-5 वटा, तर त्यसपछि घट्यो। अब के गर्नु, यहाँ त अपट्रेन्ड थियो किन्यो, जब घट्यो त मैले 3100मा आएपछि स्टप लस गरेँ। यहाँदेखि मैले यत्रो महिना कमाएको थिएँ भने यहाँ अलिकति घाटा खानु स्वाभाविक हो, तपाईँलाई थाहा छैन नि। यहाँ किन 3200मा किने भने ट्रेन्ड राम्रो थियो, बुलिस होला जस्तो थियो, 3500 पुग्ला भनेर किनेको। अब तर यहाँ आएर त डाउन ट्रेन्ड छ भने हामी किन्दैनौँ। जब फेरि मार्केट अप ट्रेन्ड हुन्छ भने मानौँ 2500वटा मार्केट फर्किन लाग्यो अरे, तपाईँले 2500वटा फर्किने भने 2500मा किन्नु पर्दैन। मार्केट फर्क्यो र बुलिस भयो भने मार्केट तपाईँको जान्छ 3000, 4000, 5000, 6000सम्म जान्छ। तपाईँले 2500मा नकिनेर 2700, 2800, 3000मा किने पनि कमाउनुहुन्छ। तर तपाईँले के हो भने मानौँ 2500मा फर्किन्छ भनेर किन्नुभयो अनि मार्केट अझै तल गयो भने त घाटा भयो नि त। यहाँ हामीले डिसाइड गर्ने होइन क्या मार्केट कहिले बढ्छ र कहिले घट्छ। हामी ट्रेन्डलाई फलो गर्ने हो, ट्रेनको इन्जिन चलाउने मान्छे अरू नै छन्। यदि चल्न थाल्यो भने अनि हामी बिचतिर चढ्ने हो। हामीले बसेर हामीले 100 किता 1000 किता किनेर ट्रेन चल्दैन, हामीले चलेको ट्रेनमा फलो गर्ने हो। यदि माथिबाट घट्न खोज्छ भने त्यो बेला स्टप लस गर्ने बेच्ने, तलबाट बढ्न खोज्छ भने त्यो बेला बाई पोजिसन लिने। र तपाईँको जब एउटा मार्केटमा ट्रेन्ड हुन्छ नि, स्टार्ट हुन्छ नि, अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड, त्यति सजिलै त्यति चाँडै चेन्ज हुँदैन, महिनौसम्म चल्छ, वर्षौँ पनि चल्न सक्छ। र तपाईँले यदि ट्रेन्ड चेन्ज भयो भने एक घन्टाको चार्टमा अथवा आधी घन्टाको चार्टमा हेर्नु भने 2-3 दिन 3-4 दिनमा थाहा पाइहाल्नुहुन्छ। 25वटा मार्केटबाट तपाईँले 2600 2700मा इन्ट्री गरे पनि ढिलो हुँदैन। तर यसरी घट्दा घट्दै बटममा किन्छु भन्ने कोहीले, मैले पनि गरेँ अलिअलि गल्ती त हुन्छ, तर सही टाइममा स्टप लस गर्न सक्नुहुन्छ। मैले पनि 2700बाट फर्किन्छ कि भनेर अलिकति किने हो, त्यो बेला मलाई घाटा त भएन। 8-9वटा स्टक किनेको थिएँ, 3-4वटामा राम्रो नाफा भयो, 2-3टा ब्रेक इभनमा बेचेँ, 2-3टामा घाटा पनि भयो, तर ओभरअल नाफै भएको थियो। 2800मा पनि किन्यो, त्यहाँ चाहिँ 2टा स्टक किनेको थिएँ, घाटा भयो। फर्किन्छ कि भनेर उम्मिद गरेर स्टप लस राखेर किन्नु ठिकै छ, मार्केटमा कहिले डाउन ट्रेन्ड हुन्छ। तर अब चाहिँ यति तल आइसक्यो, अब चाहिँ यहाँ डाउन ट्रेन्डै हो जस्तो फिलिङ आइसकेपछि अब चाहिँ जबसम्म अप ट्रेन्ड हुँदैन तबसम्म ट्रेड गर्नु ठिक हुँदैन।